के पनि हो।
दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा श्रम संस्कृति पार्टीका कार्यकर्ता नभनौँ श्रमदाता, प्रमुख श्रमदाता जगराज राई हुनुहुन्छ। उहाँ चाहिँ पूर्व नेपाल आर्मी। दाइ नमस्ते, आराम हुनुहुन्छ तपाईँ?
नमस्ते नमस्ते सर, एकदमै एकदमै सर आराम।
धेरै दिनपछि तपाईँको अन्तर्वार्ता खासकुरा.com लगायतका सम्पूर्ण मिडिया हामी खिच्दैछौँ।
हजुर हजुर, अलिक लङ टाइम नै भयो सर एकदमै।
के छ त हो हिजो आज तपाईँ कसरी बितिरहेछ रहेको छ दिनहरू, समय कसरी बिताइरहनु भएको छ?
अब समय त्यही हो सर, अब हप्ताको एक दिन चाहिँ श्रमदानमै अब व्यस्त हुन्छ, अरू दिन चाहिँ आफ्नो साधारण व्यवसाय छ, त्यो व्यवसाय गर्नु पर्ने हुन्छ, अब त्यो व्यवसायलाई पनि प्रायोरिटी दिनुपर्ने हुन्छ।
हजुर, ए
त्यही भएर म
तपाईँ रासपाको केन्द्रीय सदस्य है,
होइन सर, म केन्द्रीय सदस्य होइन, म उहाँ रासपाको पहिलाको चाहिँ एउटा चाहिँ भन्नाले समर्थक।
संस्थापक समर्थक भनौँ। ओके, रासपाले तपाईँलाई बोलाएन यो घटनाक्रम भइसकेपछि
छैन सर, त्यस्तो छैन, छैन।
है? कारबाही गरेन?
कारबाही भनेको म सदस्य नै लिएको थिएन सर।
ए सदस्य लिनुभएको छैन।
हजुर हजुर, सदस्य
यतिखेर श्रम संस्कृति पार्टीको सदस्यता लिनुभयो?
लिएको छैन सर। म श्रम संस्कृतिको पार्टीको चाहिँ सदस्यता भन्नाले लिने कुरो चाहिँ भइरहेको थियो, तर मैले चाहिँ के भनेको छु भने अब हाम्रो पार्टी अध्यक्षज्यू मेयर साहब हर्क साम्पाङज्यूले भन्नुभएको कुरालाई चाहिँ मनन गर्दै मैले के भने, मेरो मनमा चाहिँ के लागेको छ भने जो चाहिँ श्रममा चाहिँ श्रम गर्छ, श्रमलाई चाहिँ प्रायोरिटी दिन्छ, उही नै हो चाहिँ ऊ पार्टी सदस्य भने पनि श्रमदाता भने पनि त्यही हो, नेता भने पनि।
हजुर, नेता भन्ने पनि उहाँले त म तेरो नेता होइन भन्नुभएको छ होइन?
हजुर हजुर हजुर,
तेरो नेता म होइन, तेरो नेता त आफै हो भन्नुभएको छ के अरे होइन?
एकदमै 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 मेरो लागि मै हो सर नेता।
हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई व्यक्तिगत रूपमा? किन तपाईँ हुनुहुन्छ, तपाईँ लाउरे होइन, मजाले भाउजूलाई च्यापेर अँगालो मारेर यसो यतिखेर चाहिँ नगरकोटमा चाहिँ मजाले सन पुरा सनबात लिँदै गर्नुपर्ने मान्छे तपाईँ जङ्गलमा घारीमा हुनुहुन्छ, किन हौ?
अब होइन भन्नै पर्दाखेरि एक्ज्याक्टली भन्नै पर्दाखेरि अहिलेको हप्ता चाहिँ दुई हप्ता चाहिँ मैले बुढीलाई ल्याइनँ, उसको सट्टा चाहिँ मेरो जेठो छोरो चाहिँ युकेबाट आएछ, उसलाई चाहिँ श्रमदान गराइरहेको छु सर मैले।
हजुर, यतिखेर हजुर।
हजुर हजुर, उहाँको
त्यही त भने किन तपाईँले वास्तवमा तपाईँहरू यो उमेर त रिटायर्ड लाइफ हो, चट्ट चाहिँ डाँडामा सनबात लिँदै हुन्छ नि, ल बुढी आऊ भन्ने, सुन्तला छोडाउने खाने, बदाम छोडाउने खाने समय हो नि त है।
एउटा कुरो भन्नु सर, मलाई अलिकति आयु बढाउने विचार छ क्या सर।
प्लिज। ए हजुर,
जस्तै म चाहिँ आइस गरेँ भने मेरो चाहिँ एउटा आइस गरेको उसले चाहिँ मेरो 10 मिनट चाहिँ मेरो आयु घटिरहेको हुन्छ क्या।
हजुर
जस्तै म श्रममा यहाँ आइरहेको छु, मैले आयु बढाइरहेको छु, मेरो पेट घटाइरहेको छु होइन, मैले एउटा देशको लागि केही न केही त एउटा चाहिँ एउटा के भनौँ, यो देशको लागि केही न केही चाहिँ मैले गर्छु भनेर चाहिँ श्रमदान देशको लागि दिइरहेको छु सर।
हजुर,
त्यो हप्ताको एकचोटि इभन मैले जुन चाहिँ जेन्जीको आन्दोलनमा छ त्यो हामीले चाहिँ प्रहरी वृत्त कालीमाटीको चाहिँ हामीले चाहिँ तपाईँलाई पनि थाहा होला, त्यो हामीले
हो, पक्कै थाहा छ। खासकुरा.कममा अलरेडी त्यो भिडियोहरू छ।
हजुर त्यहाँ चाहिँ हामीले चाहिँ पुरै त्यो एउटा कालीमाटी वृत्तलाई चाहिँ हाम्रो हर्क साम्पाङ टिम रेभुलेसन टिमले चाहिँ त्यो पुरै चिरिच्याट्टै बनाएर इभन
दिवस हिँडेको।
रोगन पनि लगाएर हामीले चाहिँ उहाँ प्रहरीलाई चाहिँ हामीले त्यहाँको डिएसपी साहबलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेको थियौँ सर। त्यो त तपाईँलाई अवगतै होला।
हजुर, हर्क साम्पाङ राई भएको भएर मात्रै तपाईँ यहाँ आएको हो? यदि हर्क साम्पाङ
एक्ज्याक्टली भन्नुपर्दा सर हजुर
हर्क उपाध्याय, हर्क तामाङ, हर्क कार्की, हर्क नेपाल, हर्क कोइराला भएको भए तपाईँ आउनुहुन्थ्यो?
त्यही कुरो गर्दैछु सर। एक्ज्याक्टली मैले भन्नुपर्दाखेरि हर्क साम्पाङ जुन चाहिँ उहाँ राई भन्नाले राईको कोखमा चाहिँ जन्म लिएर चाहिँ आउनुभएको छ होइन, त्यो पनि म पनि राई नै हो, तर त्यो नाताले होइन क्या। यहाँ हेर्नुहोस्, यहाँ यति चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ कि यहाँ 25% तपाईँको नाक लामो आँखा ठुलो भएकोहरू पनि देख्नु सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ म के भन्छु भने हर्क साम्पाङ एउटा जातिवादी हुँदै होइन। जुन चाहिँ उहाँलाई जातिवादीको ट्याग लाउनु भएको छ, हर्क साम्पाङको के अहिले तपाईँ भन्नु सक्नुहुन्छ कि हर्क साम्पाङको के चाहिँ गल्ती छ होइन? उहाँको गल्ती चाहिँ केही पनि लाउनु सकेन क्या हाम्रो विरोधी भन्नाले उहाँको अरू विरोधीहरूले लास्टमा आएर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ जातिवादी ट्याग भिराएर चाहिँ उहाँको चाहिँ एउटा विरोध गर्ने चाहिँ एउटा बहाना निकालिराख्नु भएको छ क्या जतिले पनि। म त के भन्छु भने जो चाहिँ विरोध गर्दै हुनुहुन्छ नि उहाँहरू यहाँ आउनुहोस् होइन, यो फिल्डमा आउनुहोस्, तपाईँहरूलाई welcome छ होइन।
हजुर,
तपाईँहरूले जो जातिवादी भन्दै हुनुहुन्छ नि उहाँहरू नै हो कि जातिवादी चाहिँ पक्का भन्नुपर्दा उहाँहरू हो जातिवादी। उहाँहरूले चाहिँ जुन चाहिँ जातिवादीको ट्याग भिराउनु भएको छ म 100% भन्छु उहाँहरू हो जातिवादी।
कसरी भन्नुहोस् त?
कसरी भन्दा होइन, हामीलाई welcome छ उहाँहरूलाई, हाम्रो पार्टीमा welcome छ, संस्कृति पार्टीमा welcome छ।
हजुर,
इभन त्यो मात्रै नभएर चाहिँ हाम्रो यहाँ श्रम गरिरहेकोमा आउनु पर्ने कुरो यो भनेको हर्क साम्पाङको लागि गरे होला हामीले।
हजुर हजुर हजुर।
यो हामीले जति पनि गरेछौँ हर्क साम्पाङको व्यक्तिगतको लागि गरे हो, यो त देशको लागि, हजुर, यो त देशको लागि हो।
तपाईँले कसको लागि गर्नुभयो? पार्टी बनाउनलाई होला?
यो चाहिँ तपाईँको एउटा सोचाइ भन्दा जति पनि अब यो मिडियाहरूको सोचाइ हो,
हर्क साम्पाङको पार्टी बनाउनको लागि चाहिँ यो गरे होला नि त तपाईँले, हो त्यो हो?
तपाईँलाई एउटा सच्चा दिलले भन्नु पर्दाखेरि अथवा तपाईँ सच्चा मनले सोच्दाखेरि तपाईँ के सम्झिनुहुन्छ, त्यो चाहिँ तपाईँको 100% गलत छ।
हजुर हजुर।
तपाईँ जो सोच्दै हुनुहुन्छ, जुन प्रश्न मलाई राख्दै हुनुहुन्छ, त्यो तपाईँको सोचाइ नै गलत छ।
अह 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 हो चाहिँ साँचो चाहिँ हो त के?
भनेपछि साँचो हो भनेको श्रम नगरिकन देश बन्दैन सर।
श्रम नगरी देश बन्दैन।
जस्तै हर्क साम्पाङ मैले भनेको व्यक्ति होइन, एउटा विचार हो। उसको विचारले गर्दाखेरि आज यत्रो यहाँ हेर्नुहोस् त, आज 600-700 जना चाहिँ श्रमदाताहरू चाहिँ जम्मा भएर चाहिँ श्रम गरिरहनु भएको छ।
अह अँ
त्यही भएर म भन्छु कि श्रम बिना देश बन्दै बन्दैन। हर्क साम्पाङको एउटा विचारले मात्रै देश बन्छ। यो चाहिँ म एकदमै लेखेर तपाईँहरू सबै राख्नुहोस्।
यो यस्तो तेर्सो बनाएर न।
एउटा विचारले गर्दाखेरि चाहिँ यस्तो परिवर्तन भएको छ। पहिला श्रम भन्ने कुरो केही थियो र अहिले त्यसकै पछि चाहिँ भन्नाले श्रमको पछिहरू अरू पार्टीहरू पनि ल है यस्तो भनेर चाहिँ लाग्छ। त्यो त एउटा हर्क साम्पाङको विचार हो नि त सर, होइन?
अह तर हर्क साम्पाङलाई त मान्छेले रुन्चे भन्छन् त, किन रुन्चे भएका, किन भनेका रुन्छन् अरे?
यस्तो हो सर, रुन्चे भन्नाले म पनि रुएछु होइन, म पनि रुएको छु होइन।
तपाईँ कहिले रुनुभयो भन्नुहोस् त?
मिडिया उहाँको जुन चाहिँ काम गराइ छ, इभन उहाँले उहाँको व्यक्तिगतको लागि के गर्नुभएको छ, उहाँ देशको लागि दिनरात खटिरहनु भएको छ होइन।
अह अह
त्यस्तो उहाँले बसी बसी अघि तपाईँले कुरो गर्नु पनि मेरो पनि एउटा आइस होला होइन, म अब रिटायर आर्मी भएर अब बसेको मान्छे होइन, मेरो पनि त होला नि बसेर खाने, तपाईँले भन्नुभयो।
अह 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 अह
उहाँ त मेयर जस्तो मान्छे, उहाँ चाहिँ 10 जना चाहिँ गाडीहरू पाउनुहुन्छ, गाडी त्यस्तै पाउनुहुन्छ होइन, उहाँ बस्नु सक्नुहुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त?
हो नि। अह अह अह
उहाँ बस्नु सक्नुहुन्थ्यो, तर देशको लागि उहाँ के गर्ने हुडुटी त पहिलादेखि लिएर आउनुभएको छ। त्यही भएर उहाँको विचारलाई लिएर चाहिँ यो सारा यो श्रमदाताहरू हेर्नुहोस्, अहिले त यहाँ हाम्रो इभन धरान मात्रै होइन, सबै हर्कमय बनिसक्यो सर।
सब नेपालको 200 भन्दा माथि स्थानहरूमा चाहिँ अहिले श्रमदान भइरहेको छ होइन त?
एकदमै एकदमै त्यो भन्दा पनि धेरै होला सर।
अह
अब त्यो बढ्ने क्रम जारी छ, जारी छ।
अह
अहिले त गाउँमा टोल टोलमा तपाईँ जहाँ तहाँ हेर्नुहोस्, जहाँ तहाँ हेर्नुहोस्, एउटा श्रम भनेको चाहिँ यस्तो हुने रहेछ है भनेर चाहिँ जनतामा जागरुकता आइसक्यो। जो चाहिँ श्रममा आउनु हुँदैन उहाँहरूलाई म के भन्छु भने श्रम बिना देश बन्दैन, अथवा श्रम गर्नु पर्ने चाहिँ जरुरी पनि छ होइन।
अह जरुरी छ भन्ने कुरा चाहिँ। तपाईँ क्युआर टिमको सदस्य, क्युआर टिम भनेको चाहिँ quick response team, त्यसले काम के गर्छ?
म सदस्य हजुर, response team. त्यसले चाहिँ जस्तै अब भइपरि आएको जस्तै जेन्जीले चाहिँ जेन्जीको आन्दोलनमा चाहिँ देशहरू ध्वस्त भएको छ होइन, त्यसमा चाहिँ कुन तरिकाले जाने त्यो हिसाब चाहिँ हामीले राख्छौँ क्या।
अह अह
भनेको एकदमै क्विक भनेको तपाईँलाई एकदम छिटो त्यसलाई चाहिँ रिएक्सन कसरी गर्ने भनेर चाहिँ त्यसको हाम्रो मेन उद्देश्य नै त्यही हो।
हजुर ओके। तपाईँले एयरपोर्टमा मेयर हर्क साम्पाङलाई भेट्दै गर्दा, बिदाई गर्दै गर्दा चाहिँ तपाईँ गुवा गुवा रुनु भएको थियो क्या? तपाईँ लाउरे मान्छे, किन रुनु भएको थियो? तपाईँ केटाकेटी हो?
यस्तो हो सर, मैले हर्क साम्पाङलाई पहिलोचोटि भेटेकै जो चाहिँ उहाँ चाहिँ एउटा चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रमको लागि आउनुभएको थियो, एक दिनको लागि मात्रै उहाँ आउनुभएको थियो।
हजुर। अँ
तर उहाँले चाहिँ यस्तो विचार दिएर जानुभयो कि मेरो प्रत्यक्ष भेट भयो क्या उहाँसँग, प्रत्यक्ष उहाँसँग भेट भएर उहाँको मैले पहिला पनि देखेको भन्नाले भिडियो भन्नाले यस्तो सामाजिक सञ्जालमा त देखेको हो, तर प्रत्यक्ष भेट्दा र डाइरेक्ट भेट्दाखेरि त्यस्तो चाहिँ अनुभव भयो क्या मलाई।
अँ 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 अँ
जब चाहिँ उहाँ यहाँ हामीले चाहिँ एयरपोर्टसम्म चाहिँ उहाँलाई चाहिँ पुऱ्यायौँ, त्यहाँबाट चाहिँ एकदम मलाई के भयो भने यस्तो फिल भयो कि अरे मेरो चाहिँ अभिभावक हराए जस्तो लाग्यो क्या सर मलाई।
अँ
त्यही भएर चाहिँ अनि त्यस्तो भयो क्या, त्यो भएर चाहिँ मलाई अलिकति ऊ भएको।
है। तपाईँले तपाईँको दुश्मनलाई गोली कक गरेर गोली हान्दाखेरि तपाईँको हात कामेन, तपाईँ रुनु भएन, तर हर्क साम्पाङ बिदाई गर्दा तपाईँ रुनुभयो क्या?
एक्ज्याक्टली त्यही भन्छु सर, हर्क साम्पाङमा त्यस्तो दम छ क्या, त्यस्तो दम छ।
अँ
हर्क साम्पाङ भनेको त्यस्तो एउटा चाहिँ व्यक्ति हो कि उहाँलाई उहाँको कुरा बुझेर चाहिँ नबुझ्नेहरू चाहिँ कमै मात्रामा होला।
अँ
यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। उहाँले जब भन्नुभएको छ
तर मान्छेहरूले किन नचिने अझै पनि उहाँलाई? तपाईँले त यति धेरै व्याख्या गर्नुभयो, बखान गर्नुभयो।
यस्तो हो सर, यस्तो यहाँ सुन्नुहोस्, म राजनीतिक त होइन, तर अलिअलि बुझ्ने चाहिँ भएको छु क्या अहिले।
अह अह
जब जुन दिन पार्टीले चाहिँ हाम्रो देशलाई नै ध्वस्त त्यस्तो किसिमको चाहिँ बनायो होइन, अहिले हाल आएर चाहिँ जेन्जीको आन्दोलन केले गर्दा भयो त तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस्, राइट होइन?
पक्कै पनि दलहरूकै कारणले हो, पार्टीहरूकै कारणले हो, नेताहरूकै कारणले हो।
ओ राइट,
नेताहरूले यदि यति मात्रै काम गरिदिएको थियो भने पनि यी युवाहरू चाहिँ नेताहरूले गर्ने प्रयास चाहिँ गरिरहेका छन् भन्थे होला, होइन?
हजुर हजुर
तपाईँले नै भन्नुहुन्थ्यो होला, मैले पनि त्यो भन्थेँ होला, होइन?
हजुर
तर त्यो नेताहरूले चाहिँ त्यही त 80 लाखको घडी होइन, 25 लाखको ब्याग, 7 अरब चाहिँ घरको कोठामा, 1 करोड 60 लाखको त रोयल सल्युटवाला रक्सी नै राख्दो रहेछ नि, होइन?
घरको कोठामा। हजुर, त्यही भन्दैछु सर, हर्क साम्पाङको विचारलाई बुझ्ने अझै पनि कमै होला होइन, कम छ। तर जो चाहिँ हर्क साम्पाङलाई बुझ्नेछ नि बुझ्नेछ, ऊ एक दिन अवश्य नै अवश्य चाहिँ यहाँ श्रममा आउनुपर्छ, आउँछन्। त्यो चाहिँ म एकदम विश्वस्त छु सर।
आज तपाईँ लगभग यो किर्तिपुरको जङ्गलमा यो अन्तिम श्रमदान पनि हुन सक्छ होला, सकिन्छ कि जस्तो मलाई लाग्छ मलाई, किनकि यति धेरै श्रमदाताहरू खटिरहनु भएको छ। यो पछि तपाईँहरू के गर्नुहुनेछ?
यो पछि हाम्रो धेरै ठाउँ छ सर, यस्तो गर्ने ठाउँहरू, काम धेरै छ।
काम धेरै छ है, तपाईँहरूलाई धेरै ठाउँबाट आह्वान भइरहेको छ, आह्वान भइरहेको छ।
हजुर हजुर, आह्वान धेरै धेरै ठाउँमा, इभन मेरै नगरपालिकामा पनि त्यो एक ठाउँ छ, त्यहाँनिर चाहिँ हाम्रो एकदमै प्रसिद्ध ठाउँ हो। त्यसलाई चाहिँ सिद्धेश्वर महादेव समथिङ के भन्छ, त्यो एरिया चाहिँ हामीले सफा गर्नु भनेर चाहिँ त्यहाँको वडाध्यक्षले एकदमै मलाई चाहिँ रिक्वेस्ट गरिरहेको छ। तर यहाँ हामी चाहिँ लागि परेका छौँ, त्यही भएर त्यो भ्याउन सकेको छैन। त्यस्तो कामहरू धेरै छ। इभन यहाँ पनि हजुर,
चुनावमा तपाईँ उठ्ने कि नउठ्ने? चुनावमा तपाईँ प्रतिनिधि भएर उठ्ने कि नउठ्ने?
म उठ्दिनँ सर, मैले अघि नै भने नि, म सदस्यता पनि नलिने है, मैले भनिसकेँ, म सदस्यताको पनि हकदार म हुँदैन पनि, छैन पनि।
धन्यवाद दाइ।
एकदमै नमस्ते, नमस्ते।